परीक्षण ती दुईवटाको लागि चाहिँ नि अब फर्स्ट सेकेन्ड चाहिँ एउटै नै भयो सबैको लागि, र थर्ड पेपरको चाहिँ लेखा समूह र लेखा परीक्षणको एउटै भयो। त्यो अनुसार चाहिँ हामी यो कक्षालाई अगाडि बढाउँछौँ। अब लेखाको चाहिँ अब यो नायब सुब्बा लेभलको चाहिँ एकदमै राम्रो जागिर पनि भनिन्छ होइन, एकदमै काम थोरै गरे पनि हुने, तपाईँको चाहिँ नि सजिलो खालको काम गर्न पाइने र विशेष गरी कार्यालयमा रहँदाखेरि कार्यालय प्रमुखहरूसँग नजिकको सम्बन्धमा रहेर पनि काम गर्न पाइने भएको भएर अलिकति राम्रो पनि मानिन्छ साथीहरू। अलिकति इन्जोय गर्न सक्ने ठाउँ पनि हो जस्तो लाग्छ मलाई चाहिँ है। अब पद त सबै एउटै नै हुन्। हामी आज अब यो सुरुवातको दिन पनि हो होइन, अब हामी धेरै समय छैन, अब साउनको 9-10 मा इक्जाम भइ नै हाल्छ। त्यसपछि तपाईँहरूको फर्स्ट पेपरको पनि क्लास छ, क्लास होला अथवा इक्जाम छ। त्यसलाई मध्यनजर गरेर हामी कति दिनमा अब छोटो समयमा नै यसको चाहिँ तेस्रो पत्रको चाहिँ नि तयारीलाई चाहिँ सम्पन्न गर्ने गरेर अगाडि बढ्छौँ। अब आज हामी कसरी पढ्ने, के पढ्ने र हाम्रो कोर्स डिजाइन के हुन्छ, हामी कति दिनमा कुन कुन च्याप्टर पढेर भ्याउँछौँ भन्ने विषयले म यहाँहरूलाई सरसर्ती जानकारी गराउँछु। त्यस पछाडि यहाँहरूका केही जिज्ञासा छन्, पढ्ने क्रममा केही देखिएको छ भने त्यसलाई पनि छलफल गरौँला र हामी चाहिँ नियमित कक्षामा यहाँहरूलाई चाहिँ लेख्दा अथवा पढ्दा देखिएका समस्याहरूलाई क्रमशः हल गर्दै चाहिँ जानेछौँ है। अब तपाईँहरूले अघि अब प्रशासन र राजस्वको इक्जाम पनि दिइसक्नु भयो होला होइन, त्यही भएर तपाईँहरूलाई धेरै विषय चाहिँ थाहा छ भन्ने हिसाबले मैले यसमा धेरै छलफल चाहिँ गर्दिनँ। तर हामी अब यो कोर्स नै ठ्याक्कै कसरी अगाडि बढ्छौँ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई थोरै सेयर गर्छु र मेरो चाहिँ नि लोकसेवा पास गर्दाखेरिका मेरा अनुभवहरूले पनि यहाँहरूलाई केही चाहिँ मद्दत गर्छ भन्ने चाहिँ विश्वास मैले लिएको छु है साथीहरू। अब पढ्ने भन्ने विषय, अब यसमा रुचि यताउता भन्ने विषयमा हामी लेखा समूहको चाहिँ नायब सुब्बा स्तरको लेखा समूहको चाहिँ तयारी गर्दैछौँ र अधिकतम समय आफूलाई उपलब्ध भएसम्मको चाहिँ अधिकतम समय लेख्ने पढ्नेमा चाहिँ दिनुपर्ने हुन्छ। यहाँहरूले पढ्दै गर्दाखेरि आफूले पढेका विषयहरूलाई चाहिँ नि मनन गर्ने, राति सुत्दाखेरि पनि मनन गर्ने, स्मार्ट तरिकाले पढ्ने होइन। अनि बिस्तारै बिस्तारै अगाडि पढाइलाई चाहिँ अब यो पढाइको गति होइन, तपाईँको चाहिँ नि गति र तपाईँको चाहिँ नि अवधि दुवै चाहिँ बढाउँदै लैजानुपर्ने हुन्छ कि। तपाईँको चाहिँ नि इक्जाम आउँदै गर्दाखेरि होइन, अनि तपाईँको चाहिँ नि पढाइको चाहिँ नि चाप बढी हुन्छ, तपाईँ जति पढ्नुभयो त्यति नजाने जस्तो पनि हुन्छ। हेर्नुहोस् है, सबै जाने जस्तो छ भन्यो भने पढाइ पुगेको छैन जस्तो बुझिन्छ हेर्नुहोस् है। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब जति पढ्दै गयो त्यति चाहिँ तपाईँलाई बढी कौतूहलता हुँदै जान्छ र अनि तपाईँ धेरै विषय खोज्न थाल्नुहुन्छ होइन। अनि अब यो फेरि तपाईँहरू त्यसरी धेरै खोज्ने र धेरै तयारी गर्न पनि पर्दैन होइन। तपाईँको निश्चित समयलाई चाहिँ ख्याल गरौँ र कोर्स डिजाइन जुन छ त्यो कोर्सले भनेको विषयलाई चाहिँ कति अध्ययन गर्ने भन्ने विषय चाहिँ यहाँ भनिएका कुराहरू चाहिँ तपाईँले सरसर्ती हेर्न पढ्नुभयो भने र त्यसलाई चाहिँ मनन गर्नुभयो भने त्यसले चाहिँ लोकसेवा पास गर्नलाई चाहिँ नि सहयोग हुन्छ भन्ने विषय चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। र यहाँ पढ्दाखेरि चाहिँ तपाईँको चाहिँ नि पत्रिकाहरू पढ्ने, युट्युबमा पनि विषयसँग सम्बन्धित विषयहरू सुन्ने होइन। तपाईँको चाहिँ आजकै मितिबाट तपाईँहरूले फेसबुक, टिकटक होइन, इन्स्टा, यान त्यान यी लफडा चाहिँ नि तपाईँले चाहिँ डिलिट गरिदिँदा हुन्छ होइन। त्यसले चाहिँ धेरै जसो चाहिँ टाइम चाहिँ नि ती चिजहरूले खाइरहेछन् अनि हामीलाई एकदमै त्यो हाम्रो चाहिँ नि दिमागलाई नै बोधो बनाइरहेको क्या यो सोसियल साइटहरूले। त्यो भएर ती विषयहरूलाई चाहिँ आजको मितिबाट चाहिँ बन्द गर्ने र पत्रिकाहरू पढ्ने, नियमित रूपमा एउटा पत्रिका पढ्ने र युट्युबमा चाहिँ विषयसँग सम्बन्धित विषयहरू चाहिँ खोजी गर्नुपर्छ होइन। पहिलो अब यो तपाईँहरूलाई यो विषय चाहिँ मैले भनिनँ किनभने यहाँहरूले धेरै अध्ययन गरिसक्नु भएको छ भन्ने चाहिँ मेरो बुझाइ हो होइन। यसमा चाहिँ अब मैले विशेष गरेर सामान्य लेभलको अन्डरस्ट्यान्डिङ हुनुपर्छ फर्स्ट लेभलमा भन्ने हुन्छ। त्यसपछि दोस्रोमा चाहिँ अलिकति इन्टरलिङ्केज गरेर होइन, यो किन कसरी अनि यो विषय चाहिँ अर्को कुन विषयसँग सम्बन्धित छ भनेर चाहिँ इन्टरलिङ्केज गरेर पढिन्छ अब सेकेन्ड लेभलमा होइन। अर्को थर्ड लेभल भनेको तपाईँले आफूले नै कुनै पनि विषयको चाहिँ नि तपाईँको चाहिँ नि विश्लेषण गर्न सक्ने होइन, तपाईँले चाहिँ नि आफ्नो धारणा दिन सक्ने खालको चाहिँ त्यो अध्ययन पश्चात चाहिँ त्यस्तो अवस्था चाहिँ हुन्छ कि जस्तो तपाईँलाई लाग्न सक्छ। अहिले अब लेखापालहरू सबै कार्यालयमा लेखापाल राख्नुपर्छ त भन्ने विषयको सन्दर्भमा पनि तपाईँहरूले चाहिँ नि आफ्नो विश्लेषण दिन सक्नुहुन्छ नि त, भनौँ न आफ्नो भ्यू के हो भन्ने विषय चाहिँ देख्न सक्नुहुन्छ। जस्तो बजेट निर्माणमा समस्या छन् भनिन्छ, तपाईँलाई के लाग्छ बजेट निर्माणमा समस्या छन् त भन्ने विषयमा तपाईँले आफ्नो भ्यू दिन सक्ने अवस्थामा पुग्नु पर्यो क्या। रिडिङ भनेको त्यो लेभलमा चाहिँ हुनुपर्छ होइन। अनि यो लेख्ने, अध्ययन गर्ने, मनन गर्ने विषयहरू चाहिँ त एकदमै मस्ट नै भइहाल्यो होइन। अनि पुराना लोकसेवाले चाहिँ पुराना प्रश्नहरू चाहिँ कस्तो सोधेको छ होइन, ट्रेन्ड के छ, त्यसले एउटा चाहिँ नि तपाईँको क्वेसन हन्टिङ गर्न पनि सकिन्छ क्या। हेर्नुहोस्, पुराना क्वेसनहरूलाई हेरेर तपाईँले अब चाहिँ के आउन सक्छ त भनेर सम्भावित तपाईँको चाहिँ नि केही क्वेसन चाहिँ हन्ट गर्न पनि सकिन्छ। हामी त्यो पनि गर्छौँ। लास्टमा चाहिँ तपाईँहरूलाई मैले केही वर्षको चाहिँ नि क्वेसनहरू यसो हेरेर, ट्रेन्ड हेरेर अब चाहिँ यो आउन सक्छ भनेर ती विषय चाहिँ नि पूर्वानुमान गर्न सकिन्छ। त्यता पनि हामी गर्नुपर्ने हुन्छ। र सबैभन्दा बढी पढ्ने अनि पढेको कुरा लेख्ने, अझ लेखेर पढ्ने र त्यसलाई साँझ सुत्ने बेलामा अथवा कतै यात्रा गर्दै हुनुहुन्छ होइन, कसैसँग चाहिँ छलफल गर्दै हुनुहुन्छ भने पनि त्यही विषयलाई केन्द्रमा राखेर छलफल गर्ने कि तपाईँहरू दुईजना लोकसेवा पढ्ने साथीहरू चाहिँ भेट हुनुभयो भने लोकसेवाकै कुरा गर्ने होइन, लेखाकै कुरा गर्ने अथवा नासुकै कुरा गर्ने होइन, अफिसरको कुरा गर्ने, सपना चाहिँ महत्त्वाकाङ्क्षा चाहिँ त्यहाँ बढाउँदै लैजाने, लोकसेवा यस्तो हो, सरकारी सेवा हो, यी नै विषयमा केन्द्रित रहेर छलफल गर्ने अनि पढेको कुरालाई चिन्तन मनन गर्ने है, मैले के पढेको थिएँ होइन, आज के भयो, अब यो विषयसँग सम्बन्धित विषय के होला, यो च्याप्टरबाट क्वेसन कस्ता आउन सक्छन् भनेर अलिकति चिन्तन मनन चाहिँ गर्दै जानुपर्ने हुन्छ। अब तपाईँ यसमा अब तपाईँले आफ्नो नोट बनाउनु पनि सक्नुहुन्छ, नोट नबनाएर तपाईँले लेखेको क्वेसन आन्सरको फर्मेटमा प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। यहाँहरूको आफ्नो चाहिँ भनौँ न एउटा रुचिको क्षेत्र पनि हुन्छ र आफ्नो एउटा क्यापेबिलिटी पनि हुन्छ क्या। जस्तो तपाईँले पढेको विषय हुबहु चाहिँ इक्जाममा गएर लेख्न सक्नुहुन्छ भन्यो भने तपाईँले चाहिँ धेरै लेख्ने प्र्याक्टिस गरिरहनु परेन। अब तपाईँ कतिलाई चाहिँ के लाग्न सक्छ भने पढेर मात्रै हुँदैन, लेखेर पढ्यो भने चाहिँ त्यो छिटो दिमागमा आउने हुनसक्छ होइन। यो आफ्नो चाहिँ तपाईँको चाहिँ नि बानी हुन्छ क्या एउटा, त्यसले पनि आफ्नो चाहिँ नि यो एउटा पर्सनालिटी चाहिँ विकास गर्दै गइरहेको हुन्छ। हो, त्यो विषय चाहिँ पहिला आफूलाई चिन्नु पऱ्यो क्या। तपाईँले चाहिँ नि के विषयमा मैले फोकस गर्न सकेँ भने त्यसबाट चाहिँ मैले निखारता ल्याउन सक्छु भन्ने विषय चाहिँ आफूले आफूलाई जान्नु पऱ्यो, बुझ्नुभयो नि। हो, त्यो चाहिँ पहिला तपाईँहरूलाई थाहा भयो, आफ्नो क्षमता थाहा भयो भने अनि पढाइलाई चाहिँ एकदमै सहज बनाउन चाहिँ सकिन्छ होइन। नोट बनाउनु पनि सक्नुहुन्छ, यहाँ भएका नोटहरू चाहिँ सर पढ्ने, त्यही अनुसार चाहिँ लेख्ने प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अनि सबैभन्दा मुख्य विषय भनेको चाहिँ अब यो धेरै विषय हुन्छन् होइन, लोकसेवामा धेरै विषयहरू चाहिँ पढ्नुपर्ने हुन्छ हेर्नुहोस्। तर धेरै विषयलाई धेरै थरी तरिकाले पढ्नुभन्दा धेरै थरी विषयलाई चाहिँ एउटा कुनै वेबाट चाहिँ पढ्न सकियो भने चाहिँ अनि बल्ल त्यसले चाहिँ निष्कर्षमा पुऱ्याउँछ क्या। तपाईँलाई क्वेसन कहिलेकाहीँ आवश्यकता भनेर सोध्छ, कहिले महत्त्व भनेर सोध्छ, कहिले उपादेयता भन्छ, कहिले उद्देश्य भन्छ होइन। अनि यसको आवश्यकता किन परेको होला भन्छ। यो भनेको शब्दहरूको चाहिँ नि खेती हो होइन, शब्द जाल हो यो। यसले हामीले गर्ने भनेकै अब तपाईँ हामी चाहिँ भनेको पढ्ने पढाउने मान्छे भनेको शब्दहरूलाई तलमाथि गराउने अनि त्यसबाट चाहिँ एउटा चाहिँ नि वे फरवर्ड दिने मात्रै हो। त्यो भएर उद्देश्य सोध्यो, महत्त्व सोध्यो, आवश्यकता भन्यो, उपादेयता भन्यो होइन, अथवा भूमिका भन्ला, कार्य भन्ला, यी विषयलाई चाहिँ नि करिब करिब एउटै बनाएर पढ्ने हो साथीहरू। उद्देश्य भनौँ भने लेख्दाखेरि उद्देश्य, बजेटका उद्देश्य के हो त भन्दाखेरि सामाजिक जिम्मेवारी निर्वाह गर्नु उद्देश्य हुन्छ। अनि आवश्यकता अथवा महत्त्व किन हुन्छ त भन्दा सामाजिक जिम्मेवारी पुरा गर्न यसको महत्त्व छ हुन्छ होइन। उपादेयता के हुन्छ त भन्दा सामाजिक जिम्मेवारी पुरा गर्छ हुनसक्छ होइन। अब भूमिकै लेख भनौँ भने पनि कहिलेकाहीँ यसले सामाजिक जिम्मेवारी चाहिँ निभाउन अथवा निभाउँछ भनेर त्यसरी भाषालाई चाहिँ तलमाथि गर्ने हो। यसमा धेरै विषय पढ्नु पर्दैन, उद्देश्य, महत्त्व, आवश्यकता भनौँ भने एउटै विषयलाई मिलाएर भाषामा चाहिँ तपाईँले चाहिँ नि त्यहाँ प्रस्तुत गर्ने बेलामा तपाईँले जुन लोकसेवाको कपीमा लेख्नुहुन्छ त्यो कपीमा चाहिँ तपाईँले भाषा मिलाउनु पर्यो है। यसरी चाहिँ गर्नुपर्छ र एक अर्कासँग लिङ्केज गरेर पढ्नुपर्छ। अनि लेख्ने चाहिँ कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो होइन। तपाईँको चाहिँ लेख्नुभन्दा पहिला तपाईँले क्वेसन कति बुझ्नुभयो भन्ने विषयले चाहिँ नि एकदमै ठुलो रोल प्ले गर्छ। हेर्नु, तपाईँले पढ्नु भएको थियो बजेटको चाहिँ नि बजेटको कार्यान्वयनमा रहेका समस्या पढ्नु भएको थियो, क्वेसनले सोधेको छ बजेट तर्जुमामा रहेका समस्या। अब तपाईँले कार्यान्वयनमा रहेका समस्या जानेको थिएँ भनेर ए बजेटका समस्या रहेछन् भनेर भटाभट कार्यान्वयनका समस्या लेख्नुभयो भने समस्या त्यहाँबाट सुरु भयो, तपाईँ फेल पहिले स्टेपबाट हुनुभयो। त्यो बरु क्वेसनलाई बरु 10 सेकेन्ड बढी टाइम लागोस्, 1 मिनट बढी टाइम लागोस्, क्वेसन चाहिँ बुझ्नु पऱ्यो। अब त्यस्तो क्वेसन नबुझ्ने भनेर त्यस्तो लामो क्वेसन पनि हुँदैन। हेर्नुहोस्, अब नासु स्तरकोलाई लामो हुँदैन होइन, तपाईँको चाहिँ अब अफिसरसम्मलाई पनि तपाईँको त्यति धेरै लामो क्वेसन हुँदैन। उपसचिव सहसचिवको चाहिँ प्याराग्राफ हुन्छन्, एक एक पेजका हुन्छन् क्वेसनहरू। अनि त्यो भएर तपाईँले बरु 1 मिनट बढी टाइम लिनुहोस्, तर क्वेसन बुझ्नु पऱ्यो। के मागेको हो क्वेसनले भन्ने विषय चाहिँ पहिला यकिन गरेर मात्रै अनि चाहिँ नि आन्सर लेख्न सुरु गर्ने, होइन। अनि लेख्दाखेरि के लेख्ने भन्दाखेरि एकदमै तथ्यमा रहेर, तथ्य र तथ्याङ्कमा रहेर। तथ्य भनेको तपाईँको चाहिँ नि सिद्धान्त, होइन, त्यसका थ्योरीहरू के हुन्, होइन, त्यसले विषयवस्तु के हो भन्ने विषय चाहिँ तथ्यबाट आउँछ। तथ्याङ्कबाट तपाईँले त्यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ, होइन। जस्तो नेपालको अहिलेको अर्थतन्त्र क्रमशः सुध्रँदै गएको छ, होइन, आर्थिक अवस्था चाहिँ तपाईँको चाहिँ समस्या मुक्त हुने क्रममा छ भनेर लेख्नुभयो भने के हो त त्यो भनेको भन्दा, अथवा आर्थिक अवस्था मजबुत हुँदैछ भनेर लेख्नुभयो भने त्यो भनेको के हो भन्दाखेरि तपाईँले केलाई चाहिँ भन्न सक्नुहुन्छ भने गत वर्षको आर्थिक वृद्धि दर 1.86 थियो, यो वर्ष 3.87 हुने अनुमान गरिएको छ, होइन। अनि एडिबी तपाईँको चाहिँ नि वर्ल्ड ब्याङ्कहरूले चाहिँ नि करिब 5% को हाराहारीमा आर्थिक वृद्धि हुने अनुमान चाहिँ नि पेस गरेका छन् भन्दै गर्दाखेरि तपाईँले तथ्यले नै त्यसलाई पुष्टि गर्न सक्नुभयो क्या, होइन। त्यो भनेको तथ्याङ्क हो, तथ्याङ्कले पुष्टि भयो, होइन। यसरी चाहिँ लेख्नु पर्यो, होइन। अनि मागेको के हो त्यही मात्र लेख्ने हो, जानेको कुरा लेख्ने होइन। क्वेसनले जे मागेको छ त्यही लेख्ने। अब शुद्धाशुद्धि सामान्य तपाईँले चाहिँ नि पानी र पनिर चाहिँ छुट्याउन सक्नु पर्यो, त्योभन्दा धेरै चाहिँ शुद्धाशुद्धि नै छैन भनेर त्यसमा धेरै वरी हुन चाहिँ पर्दैन। अनि समय व्यवस्थापन हेर्नुहोस्, यो समय चाहिँ एकदमै ठुलो stress management plus time management हो लोकसेवा पासको आधारभूत सूत्र भनेको। तपाईँले चाहिँ प्रेसर कति लिनुभयो र प्रेसरलाई कति ह्यान्डल गर्न सक्नुभयो भन्ने विषय एउटा मस्ट हो। त्यसपछि तपाईँले तोकिएको समयमा चाहिँ नि त्यो क्वेसनलाई डिल गर्न सक्नुभयो कि सक्नु भएन भन्ने विषय चाहिँ अर्को चाहिँ नि महत्त्वपूर्ण पक्ष हो क्या, बुझ्नुभयो नि। त्यो भएर समय तपाईँले जानेको विषय समय छ भनेर धेरै लेख्ने पनि होइन, होइन। पहिलो क्वेसन चाहिँ तपाईँले एकदमै जानेको क्वेसन थियो, त्यसलाई चाहिँ तपाईँलाई चाहिँ 7.5 मिनट प्राप्त हुन्थ्यो 5 अङ्कको। अब 102 घन्टा 30 मिनट हुन्छ, होइन। 2 घन्टा 30 मिनट भनेको एक अङ्कलाई 1.5 मिनट हुन्छ। 1.5 मिनट भनेको 5 अङ्कलाई 7.5 मिनट प्राप्त हुन्छ। यो 5 अङ्कको क्वेसन लेख्ने बेलामा तपाईँले 7.5 मिनट भनेको त्यो क्वेसन पढ्ने, त्यसको सुरुवात गर्ने, अलि एक लाइन निष्कर्ष लेख्ने, सबै गरेर तपाईँले 7.5 मिनटमा भ्याउन सक्ने गरेर लेख्ने हो। अब यो 5 अङ्कको क्वेसन सजिलो थियो, हेर्नु सजिलो थियो, मैले यसलाई राम्रो लेख्छु, धेरै राम्रो लेख्छु भनेर तपाईँले 10 मिनट लेख्न सुरु गर्न थाल्नुभयो भने तपाईँको चाहिँ दुर्दशा त्यहीबाट सुरु भयो क्या, बुझ्नुभयो नि। तपाईँले जानेको कुरा अधिकतम लेख्नुहुन्छ, तपाईँले 7.5 मिनटको ठाउँमा 6 मिनट लेख्नुभयो भने पनि बरु टाइम बचेर केही भएन, अर्कोमा युटिलाइज गर्न सकियो। तपाईँले 5 अङ्कको क्वेसनलाई 7.5बाट 8 मिनटसम्म जानुभयो भने पनि 50 केही सेकेन्ड चाहिँ तपाईँले पछाडि मेकअप गर्न सक्नुहोला, तर मिनटभन्दा बढीको फरक पर्न थाल्यो भने त्यसपछि चाहिँ त्यहाँबाट समस्या सुरु हुन्छ। त्यो भएर त्यो आफूलाई प्राप्त भएको टाइम फ्रेमभित्र रहेर आन्सर लेख्ने प्रयास गर्नु पर्यो, एकदमै महत्त्वपूर्ण विषय हो। निश्चित फर्म्याट चाहिँ लास्ट सुरुमा चाहिँ तपाईँले एउटा चाहिँ सुरुवाती सेन्टेन्स दिन सक्नुहुन्छ, होइन। त्यसपछि कन्टेन्ट के हो, क्वेसनले मागेको के हो, त्यो कन्टेन्ट लेखिन्छ बिचमा। त्यो कन्टेन्टलाई पुष्टि गर्ने केही तथ्य तथ्याङ्क छन् भने लेखिन्छ, छैनन् भने लेखिँदैन। फेरि त्यो आएन के होला भनेर सोचेर बस्ने होइन। तपाईँले लेख्दै गर्दा दिमागमा फ्याट्ट आयो भने लेख्ने, बुझ्नुभयो नि, तथ्याङ्क होइन भने त्यही तथ्याङ्क कहाँबाट ल्याउने भनेर सोच्न थाल्ने होइन। फेरि लोकसेवाको इक्जाममा कहिले पनि त्यसरी हुँदैन। तपाईँको क्वेसन देखेपछि तपाईँको दिमागमा फर र आन्सर आउनु पर्यो, अनि बल्ल पास भइन्छ, बुझ्नुभयो नि। तपाईँले कुनै चाहिँ नि कानुनको नाम पुरा लेख्न आएन, होइन, कानुनको नाम लेख्नुभयो तर चाहिँ नि बनेको साल गलत लेख्नुभयो, संविधानको धारा संविधान लेख्नुभयो, संविधानको धारा गलत लेख्नुभयो तर बेहोराभित्रको बेहोरा ठिकै लेख्नुभयो भने पनि गलत हुन्छ साथीहरू। त्यो भएर कन्फर्म छ भने लेख्ने, बुझ्नुभयो नि। संविधानको धारा 51मा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ भन्ने व्यवस्था तपाईँलाई थाहा छ, कन्फर्म हुनुहुन्छ भने लेख्ने, धारा 51 भनेर लेख्ने, होइन। होइन भने नलेख्ने, नेपालको संविधानमा भनेर मात्रै लेख्ने, बुझ्नुभयो नि। संविधानको कुरा लेख्न जोड्न मिल्यो भने। अब कानुनको कुरा पनि त्यही हो। कानुनको तपाईँको चाहिँ दफा यतिमा छ भन्ने कि विषय चाहिँ तपाईँलाई कन्फर्म छ भने दफाको उल्लेख गर्ने, कन्फर्म छैन मलाई आएन होइन, अलिक धुरमुर भयो भने त्यो दफा लेख्नतिर नलाग्ने, कानुनको नाम लेखे पनि हुन्छ। र बेहोरा कानुन र संविधानमा भएका विषय सकिन्छ, अब नजिक हुने प्रयास गर्ने, हुबहुको नजिक हुने प्रयास गर्ने हो, सकिँदैन भाव चाहिँ नबिग्रिने गरेर लेख्ने हो। धारा लेख्दा कहिले पनि गलत नलेख्ने, तपाईँले धारा चाहिँ नि गलत लेखेर बेहोरा ठिक लेख्नुभयो भने पनि त्यो चाहिँ राम्रो हुँदैन। यो विषयलाई चाहिँ ख्याल गर्ने। तथ्य तथ्याङ्क छ भने तथ्याङ्क युज गर्ने, छैन भने तथ्याङ्क खोज्नलाई नै बढी टाइम नदिने। चित्र बनाउन सक्नुहुन्छ, सकिन्छ, दिमागमा आउँछ लेख्ने बनाउने, दिमागमा आउँदैन सोच्न पर्ने छ भने नबनाउने। यो चाहिँ यी दुई तिनवटा विषयलाई चाहिँ नि तपाईँले एकदमै ध्यान दिनु पर्यो।
पहिलो कुरो क्वेसन बुझ्नु पर्यो, दोस्रो कुरो क्वेसनले जे मागेको छ त्यही लेख्नु पर्यो, तेस्रो कुरो pressure management plus time management गर्नु पर्यो, होइन? स्ट्रेस चाहिँ नि के चाहिँ दिमागमा आउन दिनु भएन। अर्को टाइम म्यानेजमेन्ट भनेको क्वेसनलाई जति समय प्राप्त हुन्छ त्यति नै समय लेख्ने हो, त्यहाँभन्दा बढी लेख्ने होइन। निश्चित फर्मेटमा रहँदा धेरै राम्रो, सकिँदैन फर्मेट युज गर्न सक्दिनँ भन्नुहुन्छ भने पनि कन्टेन्ट पुऱ्याउन सकिन्छ भने त्यसमा चाहिँ नि समस्या छैन। तपाईँलाई चाहिँ नि राम्रो फर्म देखाउँदाखेरि प्रेजेन्टेसन चाहिँ राम्रो देखिन्छ भनेर फर्मेट युज गर्ने भनेको हो। तथ्य र तथ्याङ्क तपाईँसँग छ, उपलब्ध छ, कन्फर्म हुनुहुन्छ भने लेख्ने, नभए चाहिँ नलेख्ने, होइन? बजेटको अङ्क चाहिँ तपाईँको चाहिँ नि अहिलेको 1860बाट 1693मा आयो भन्ने विषय चाहिँ तपाईँ कन्फर्म छ भने लेख्ने, तपाईँको चाहिँ 1860को ठाउँमा 1890 लेख्नु होला भने बिग्रियो क्या। त्यो भएर कन्फर्म चाहिँ तथ्याङ्क युज गर्ने, नभए अरू चाहिँ मा टेन्सन नलिने। अन्तर सम्बन्ध देखाउनु पर्यो भने तपाईँले चित्र आउँछ, तपाईँ चाहिँ नि यही हो चित्र कन्फर्म छ भने तपाईँको अन्तर सम्बन्धको विषयमा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ भने चित्रबाट देखाउन सकिन्छ। त्यो कसरी चित्र बनाउने भन्ने विषयमा भन्छु, तर चित्र बनाउने बेलामा गलत चित्र चाहिँ बनाउनु भएन। यति विषय चाहिँ लेख्ने बेलामा ध्यान दिनु पर्यो है साथीहरू। अब अर्को विषय छ, अब यो विषय मैले यसमा धेरै ध्यान दिइनँ, मैले तपाईँहरूलाई धेरै भनिनँ। अब यो स्वीकार के विषय चाहिँ स्वीकार गर्ने होइन, तपाईँको चाहिँ के विषय आफूले सेयर गर्ने, सकेसम्म छलफल गरेर साथीहरूसँग छलफल गरेर तपाईँको चाहिँ अध्ययन गर्ने विषयहरू हुन्छन् होइन, पढेका कुरा जान्ने। अब यो साथीसँग छलफल गर्ने विषयमा तपाईँले दुईटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। एकदमै जेन्युनली तपाईँले साथी रिसाए रिसाउँछ त्यो समस्या भएन। अब साथी रिसाउँछ भनेर आफू चाहिँ कमजोर भएर बस्दै गर्दाखेरि तपाईँको साथी पास हुन्छ, आफू फेल भइन्छ क्या, समस्या त्यहाँबाट सुरु हुन्छ नि त। त्यो भएर तपाईँ र कुनै साथी बिच छलफल गर्दै हुनुहुन्छ, लोकसेवाको सँगै तयारी गर्दै हुनुहुन्छ भने, मैले तपाईँहरू गर्दै पनि हुनुहुन्छ होला कति, तर त्यसमा समस्या आउन पनि सक्छ फेरि मैले भनेपछि होइन। तर त्यसलाई के माइन्ड नगरिकन तपाईँले के चाहिँ ख्याल गर्नु पर्यो भने पहिलो कुरा साथीसँग सेयर गर्ने विषयमा साथीले आफूले जानेको कुरा भन्छ कि भन्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ साथीहरू। आफू मात्रै भन्ने साथीले नभन्ने छ भने त्यो पनि त्यति राम्रो हुँदैन होइन, एउटा ओन वेमा मात्रै जान्छ। अनि आफूले जानेको कुरा साथीले चाहिँ थाहा पाउँछ, तर साथीको दिमागमा के छ अथवा साथीले नयाँ विषय केही जानेको थियो कि अथवा नयाँ एङ्गलबाट हेरेको थियो कि भन्ने विषय आफूलाई थाहा भएन भने अनि त्यो चाहिँ समस्या भयो क्या। ऊ साथी एक स्टेप माथि भइगयो क्या, तपाईँको कुरा पनि थाहा पायो उसले, ऊ आफूसँग भएको कुरा त छँदैछ। हो यसरी चाहिँ तपाईँ दुईवटै एकदमै तपाईँको चाहिँ खुलस्त रूपमा चाहिँ छलफल गर्न तयार हुनुहुन्छ भने मात्रै समूहमा छलफल गरेर पढ्ने। अब यो फलानु पास भयो, म पास भइनँ होइन, अब यो किताब पढ्न सक्दिनँ, यो ठुला भयो, यसो उस्तो होइन, योलाई चाहिँ त भाग्य हो, यसको त भाग्य बलियो रहेछ होइन, म चाहिँ त मभन्दा नजान्ने थियो तर यो पास भयो भनेर त्यस्ता कुरा चाहिँ दिमागमा आउन दिनु भएन। यो परिश्रम र मेहनत र तपाईँको चाहिँ नि भाग्य दुवैको चाहिँ नि संयोजन हो। तब जसले मेहनत गर्छ त्यसैको भाग्य खोज्छ। अब यो आफूले के हो गर्नु खोजेको जिन्दगीमा त्यस्ता लक्ष्यहरू हुन पर्यो, आफ्नो सृजनशीलता के छ त्यो चाहिँ थाहा पाउनु पर्यो होइन। आफूले आफ्नो कर्ममा जहिले पनि विश्वास गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। अब तपाईँको चाहिँ धर्म मान्नुहुन्छ भने प्रार्थना ईश्वरहरूमा प्रति चाहिँ नि अब आस्था विश्वास राखेर कहिलेकाहीँ टेन्सन भयो, धेरै चाहिँ प्रेसर भयो भने यसो मन्दिरमा गएर यसो बस्दाखेरि पनि आनन्द हुन्छ होइन। अब तपाईँहरूलाई विश्वास लाग्छ भने है, यो चाहिँ फेरि यो म्यान्डेटरी होइन। अनि समय चाहिँ जो सबै यो सबैभन्दा ठुलो न्यायाधीश चाहिँ समय हो। समयले जे गर्छ समयले गर्छ साथीहरू। यो संसारमा सबैभन्दा ठुलो न्यायाधीश भनेको समय हो। अनि तपाईँले गरेका उपयुक्त निर्णयहरू हिजोको दिनमा के गरियो भन्ने विषयलाई चाहिँ आज बसेर रिग्रेट गर्नु हुँदैन। अब आज मुभ अन हुने हो। तपाईँले चाहिँ केही गल्ती गर्नुभएको थियो, केही राम्रो गर्नुभएको थियो, कोही साथीले नराम्रो गरेको थियो भने पनि ती सबै विषय भुलेर आजको दिनबाट नयाँ सुरुवात गर्ने भनेर चाहिँ अगाडि बढ्नुपर्छ। र यो मानवता दया भन्ने विषय चाहिँ हामी चाहिँ सरकारी सेवामा लाग्न खोजेका र लागेका मान्छेमा हुनुपर्ने आधारभूत चरित्र चाहिँ यो दया, माया, करुणा पनि हो। अब यो तपाईँहरूलाई यो धेरै विषय यसमा त म छलफल गरिनँ। यो विषय चाहिँ अब सुझाव चाहिँ नि नसुन्ने होइन, आफै जान्दछु मात्रै भन्ने विषयलेबाट चाहिँ नि तपाईँको चाहिँ नि दुर्गति सुरु हुन्छ। अनि अल्मलिने के हरेक कुरामा अल्मलिने, हतार हतार गर्ने, एकदम अल्मलिने त्यो गर्न हुँदैन कहिले पनि। एकदमै शान्त कुल भएर बस्ने अनि तपाईँको चाहिँ नि ट्याक्क क्वेसन बुझ्ने त्यतातर्फ दिनु पर्यो। अनि क्वेसन हात परिसकेको छैन तपाईँलाई लेख्न हतार गर्नु भएन कि।
अनि परीक्षा दिन डराउने, तपाईँको मक इक्जाम चाहिँ कतिले दिनुहुन्छ तपाईँहरू? अब इन्स्टिच्युटमा गएर मक इक्जाम दिने गर्नुपर्छ क्या तपाईँको परीक्षा। ए म जान्दछु, म त सिधै लेख्ने हो लोकसेवाकोमा गएर, त्यो भनेको के हो त भन्दा त्यो परीक्षासँग डराइरहेछ भन्ने कुरो थाहा हुन्छ कि त्यसले, त्यसबाट बुझ्नुभयो नि। त्यो भएर परीक्षासँग डराउनु हुँदैन। तपाईँ घरै बसेर भए पनि लेख्नुहोस्, अथवा तपाईँको चाहिँ नि कुनै चाहिँ नि यो उसमा गएर इन्स्टिच्युटहरूमा गएर पनि इक्जाम चाहिँ दिनुपर्ने हुन्छ। अनि त्यसले चाहिँ आफूलाई निखार्न चाहिँ मद्दत गर्छ क्या। तपाईँको समय म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट भएको छ कि छैन भन्ने विषय त्यहाँबाट थाहा हुन्छ। त्यो डराउने मान्छेले लोकसेवाको फाइनल इक्जाम चाहिँ म चाहिँ फेस गर्छु भन्नु भनेको त्यो त्यति राम्रो विषय हो जस्तो मलाई चाहिँ लाग्दैन। अब नतिजा चाहिँ तत्कालै चाहियो तपाईँलाई। अब तपाईँ साउनमा इक्जाम हुँदैछ सुब्बाको, तपाईँको चाहिँ यसकै रिजल्टमा तपाईँलाई लेखापाल हुनु परेको छ, तर मेहनत चाहिँ गर्न तपाईँले चाहिँ नि खोज्नुहुन्न क्या। मेहनत चाहिँ भनेको तपाईँको बेडमा उत्तानो परेर टिकटक हेर्ने र फेसबुक चलाउनुमा छ, गर्नुहुन्छ मेहनत, नतिजा चाहिँ तपाईँको चाहिँ नि नेपाल सरकारको लेखापाल भएको देख्नुहुन्छ क्या। त्यो चाहिँ मिलेन के कुरो। के गर्नु पर्यो त भन्दा लेखापाल हुने हो भने चाहिँ तपाईँको दिमागमा नै पुरै दिमागभरि लेखापाल लेखापाल हुनु पर्यो। फेसबुकको पासवर्ड पनि लेखापाल राख्नु पर्यो क्या, एकाउन्टेन्ट भनेर लेख्नु पर्यो क्या। तपाईँको ल्यापटपको पासवर्ड पनि एकाउन्टेन्ट भनेर लेख्नु पर्यो होइन, मिसन चाहिँ नि एकाउन्टेन्ट 2082 भनेर लेख्नु पर्यो क्या। त्यसरी अनि बल्ल चाहिँ नि आफूलाई हरेक विषयले तपाईँको दिमागमा थाहा हुनु पर्यो कि तपाईँको चाहिँ अङ्ग अङ्गले थाहा पाउनु पर्यो कि म चाहिँ लोकसेवाको तयारी गर्दैछु, म यो वर्ष लोकसेवा पास गर्ने हो भन्ने विषय चाहिँ तपाईँको अङ्ग अङ्गले नङदेखि लिएर कपालको रौँसम्मले थाहा पाउनु पर्यो क्या। अनि बल्ल मात्रै हुन्छ। तपाईँको थाहा पाउने भनेको त्यो टिकटकले र फेसबुकले अनि लोकसेवाले चाहिँ चिनेन, नाम आएन भनेर चाहिँ त हुँदैन, त्यो चाहिँ भएन है। चिन्तन मनन गर्नुपर्छ, चिन्ता गर्ने होइन र एकहोरो भएर धेरै पढ्ने होइन, यसो छलफल गर्ने होइन, भनेको अरूले के पढाएको छन् हेर्ने, त्यसरी चाहिँ छलफल गर्दै पढ्दाखेरि चाहिँ राम्रो हुन्छ र समयको चाहिँ जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। अब यो तपाईँको चाहिँ नि म एकदमै क्लासमा चाहिँ नि लद्दु थिएँ भन्न पनि पर्दैन, मैले म्याथ साइन्स जान्दिनँ भन्न पनि पर्दैन, म टपर होइन भन्न पनि पर्दैन होइन, मलाई टाइमै छैन 16-17 घन्टा पढ्छन् अरू चाहिँ मैले टाइमै पाउँदिनँ भन्ने पनि पर्दैन। सक्नुहुन्छ अधिकतम पढ्ने हो होइन, स्वास्थ्य नबिग्रिने गरेर, तपाईँको शारीरिक र मानसिक स्वास्थ्य नबिग्रिने गरेर अधिकतम समय त पढ्ने हो। तर मलाई टाइमै भएन, म 16-17 घन्टा त पढ्न सक्दिनँ, त्यो 16-17 घन्टा पढ्नु पनि पर्दैन होइन, निश्चित समयमा चाहिँ पढ्नुपर्छ। तपाईँले चाहिँ नि 2-3 पटक कोर्स चाहिँ इक्जामभन्दा पहिला 2-3 पटक सकेर तपाईँको लेख्ने पढ्ने तपाईँको दिमागमा आउने सबै चाहिँ हुनु पर्यो। त्यसका लागि तपाईँको क्षमता कति छ, पढ्न सक्नुहुन्छ, पढेको कुरा सम्झिन कति सक्नुहुन्छ, त्यही अनुसार चाहिँ तपाईँले आफूलाई तयारी गर्ने हो। मलाई त समय नै पुग्दैन भन्ने भनेको यो शब्द सबैभन्दा झुटो कुरा हो। तपाईँको चाहिँ नि तपाईँलाई दिएको समय र अर्को साथीलाई दिएको समय एउटै हो, 2 घन्टा 30 मिनट नै हो सबैलाई होइन। तपाईँलाई चाहिँ 2 घन्टा, अर्कोलाई 3 घन्टा भएको भए पो अनि तपाईँको चाहिँ नि मलाई चाहिँ भएन, समय भएन भन्नु अन्त सबैलाई बराबर हो त। यो त समान चाहिँ नि उस मेरिट उसमा चाहिँ नि मापदण्डमा कम्पिटिसन हुने हो भएपछि यो सबैलाई एउटै हो। अब लोकसेवामा पनि निष्पक्षता हुँदैन भन्ने विषय चाहिँ कसैको कल्पनामा पनि नल्याउनु होला। एकदमै निष्पक्ष स्वतन्त्र अहिलेसम्मको हामी कहीँ एकदमै आम चाहिँ नि सर्वसाधारण मान्छेको कोही छ भने अहिले लोकसेवा मात्रै छ होइन। अनि यति धेरै परीक्षार्थीहरू छन्, अब मैले कसरी पास गर्ने होला, यस्ता यस्तै विषय चाहिँ आउन दिनु पर्दैन। र लोकसेवामा मेरो कोही आफन्त पनि छैन, लोकसेवा पास गरेको पनि कोही छैन भन्ने पनि आउनु पर्दैन। यो सबैलाई समान रूपमा ट्रिट गर्छ यो लोकसेवाले एकदमै। हामी सबैको चाहिँ नि त्यही भएर हाम्रो कोही छैन भने सब त्यसको अझ बढी चाहिँ लोकसेवा छ भन्ने विषय चाहिँ दिमागमा ल्याएर पढ्नु पर्यो। अब यो हाम्रो यो फर्म्याट त यहाँहरूलाई जानकारी छँदैछ होइन। प्रथम पत्र अब तपाईँहरूको कति 31 गते चाहिँ इक्जाम हुँदैछ क्यारे, त्यसको तयारी गर्नु पर्ला। द्वितीय पत्र समसामयिक अध्ययन सेवा यो सबै सेवा समूहको लागि हो र तृतीय पत्र सेवा समूह सम्बन्धी यो लेखा समूह र लेखा परीक्षणको लागि हुन्छ होइन। यो तृतीय पत्रको फर्म्याट चाहिँ यहाँहरूलाई कति जानकारी अब सबैलाई छ, करिब करिब सबै लोकसेवाको चाहिँ नि अघिल्लो अस्तिको चाहिँ इक्जाम त पक्कै दिनुभयो तपाईँहरूले होइन, प्रशासन र राजस्वको त दिनुभयो होइन। अब तिनवटा खण्ड हुन्छन्, तिनवटा खण्डको लागि छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ। अब छोटा प्रश्न 5 अङ्कको भनेको छोटो भन्छ जसलाई 4वटा आउँछन् सेक्सन एबाट, सेक्सन बीबाट अनि 4वटा आउँछन् र सेक्सन सीबाट 6वटा आउँछन्। फेरि अरूमा चाहिँ फरक छ, जस्तो राजस्वमा अलिकति फरक छ होइन, 5-5वटा ए र बीबाट 5-5वटा आउँथ्यो। अब यो लेखाकोमा चाहिँ 4, 4 र 6 भनेको छ। अब लामो भनेको 10 अङ्कको हो। लामो अङ्क लामो चाहिँ नि प्रश्नको चाहिँ नि डिल गर्दाखेरि अलिकति विषय प्रवेश पनि लेख्ने 2-3 लाइन जति, अनि कन्टेन्ट लेखेर लास्टमा निष्कर्ष पनि लेखेर त्यसलाई चाहिँ टुङ्गाउनु पर्ने हुन्छ होइन। अनि जम्मा प्रश्न 17वटा हुन्छन् होइन। पहिलो खण्डबाट 30 अङ्क हुन्छ, दोस्रो खण्डबाट 30 हुन्छ, तेस्रोबाट 40 हुन्छ, गरेर 100 अङ्कको चाहिँ परीक्षा हुन्छ। अब यो पाठ्यक्रम यहाँहरूले हेर्नु भएकै छ होइन, यो एकदमै टेक्निकल विषय छ, हेर्नुहोस् एकदमै टेक्निकल, यति सजिलो तर टेक्निकल होइन। तपाईँको धेरै विषय चाहिँ तपाईँको चाहिँ पढ्नै परेन कि यसमा जे हो त्यही फ्याक्ट कुरा मात्रै हुन्छ। जस्तो अब अलिकति तपाईँले धेरै लामो पढ्ने भनेको यही बजेटको चाहिँ मात्रै विषय होला होइन। यो खण्ड एकको यो एकमा बजेट अनुमान स्वीकृति र निकासामा अलि धेरै लामो समय पढ्नु पर्ला होइन, नभए अरू खर्च लेखाङ्कन प्रतिवेदन भनेको जे हो त्यही फ्याक्ट हुन्छ त्यसमा होइन। सार्वजनिक क्षेत्र लेखामान भनेको फ्याक्ट हुन्छ, खाता सूची अब यो एकल खाताको यसको निकासा प्रणाली के छ भन्ने पनि फ्याक्ट नै हो, जे हो त्यही पढ्ने हो। दोहोरो लेखा प्रणाली एकदमै जे हो त्यही एकदम छोटकरीमा पढ्न मिल्ने एकदमै सजिलो कोर्स छ साथीहरू। यसलाई एकदमै ध्यान दिएर एकदमै यो महत्त्वपूर्ण चाहिँ समय चाहिँ छ। यो सबैले फर्म पनि लगाएका छैनन् लेखाको, तपाईँहरूले जतिले लगाउनु भएको छ तपाईँहरूलाई एकदमै गोल्डन अपर्च्युनिटी अहिलेको चाहिँ नि समयमा छ साथीहरू। त्यो भएर त्यो अनुसार तयारी गर्नु पर्यो होइन। अब यो भइ नै हाल्यो। यो चाहिँ नि अब दोस्रो चाहिँ नि दुईमा चाहिँ नि खरिद व्यवस्थापनसँग सम्बन्धित विषय छ, यो पनि एकदमै सजिलो। यसलाई पनि हामी डिटेलमा तपाईँलाई चाहिँ नि क्वेसन आन्सर के आउँछ कसरी आउँछ भन्ने विषयसहित तपाईँको चाहिँ नि सार्वजनिक खरिद ट्याक्कै हामी चाहिँ नि हुबहु चाहिँ नि इक्जाममा लेख्ने गरेर अध्ययन गर्छौँ। त्यसपछि अर्को खण्ड अब त्यसपछि फेरि जिन्सी छ, जिन्सी पनि एकदमै सजिलो छ होइन। जिन्सी भनेको चाहिँ नि कार्यालयमा प्रयोग हुने सामग्रीहरू लगायतका विषयहरूको हो, सरकारी सम्पत्ति होइन। त्यसमा सरकारी सम्पत्ति भनेपछि यसको घर जग्गादेखि लिएर तपाईँको चाहिँ नि मसलन्दादेखि लिएर फर्निचर, गाडी यस्ता विषयहरू चाहिँ जिन्सीमा आयो होइन। अनि अब लिलामी यसको बरबुजारत गर्ने चाहिँ के छ त, कुनै व्यक्तिले जस्तो स्टोर किपरले कुनै कार्यालयमा चाहिँ नि त्यो कार्यालयको जिन्सी हेरेको हुन्छ, अनि त्यो व्यक्ति चाहिँ सरुवा भएर अर्को कार्यालयमा गयो भने अनि कसलाई बुझाउने भन्ने विषय चाहिँ यो बर बुझारत लगायतका विषयहरूमा हुन्छ होइन। लिलामीना विषयहरू भयो होइन। अनि वैदेशिक सहायतामा चाहिँ सामानको अभिलेख कसरी राखिन्छ यस्ता विषयहरू हुन्छन्। राजस्व धरौटी सम्बन्धी जानकारी हुन्छ होइन। राजस्व चाहिँ अब राजस्व सञ्चित कोष र सञ्चालन, अनि राजस्व चाहिँ लेखा प्रणाली होइन, केन्द्रीय हिसाब, राजस्व व्यवस्थापन प्रणाली छ अहिले। अब तिनै तहमा चाहिँ नि RMIS भन्ने चाहिँ नि सफ्टवेयरबाट काम भइरहेछ होइन। त्यसपछि धरौटी, यसको आम्दानी कसरी गरिन्छ, लेखाङ्कन कसरी हुन्छ होइन, अनि यसको सदस्यता कसरी हुन्छ, यसको धरौटी फिर्ता कसरी हुन्छ भन्ने विषय चाहिँ हामी यसलाई सरसर्ती हेर्छौँ। अर्को विषय अब खण्ड सीमा चाहिँ अब यो लेखा परीक्षण भन्ने छ होइन। यो अलिकति अझै बढी टेक्निकल पनि छ, एकदमै सजिलो पनि छ फेरि है। लेखा परीक्षण सजिलो पनि प्लस टेक्निकल पनि छ। सजिलो यस अर्थमा छ कि तपाईँले धेरै पढ्नु पर्दैन, एकदमै सरल तरिकाले पढ्न सकिन्छ है। अब यसमा चाहिँ लेखा परीक्षण, यसको आन्तरिक नियन्त्रण, आन्तरिक नियन्त्रणको चाहिँ आन्तरिक लेखा परीक्षण होइन, अनि महालेखा परीक्षकको भूमिका होइन, अनि नियमितता, वित्तीय र कार्यमूलक लेखा परीक्षण कसरी गरिन्छ, यो भनेको के हो भन्ने जस्ता विषयहरू होइन। महालेखा परीक्षकले लेखा परीक्षण गर्दा के के आधारहरूमा गर्छ होइन, जोखिममा आधारित भने के हो, वातावरणीय विधि विज्ञान भनेको के हो, यस्ताहरू हुन्छन्। अब लेखा परीक्षण मान भनेको के हो, केमा आधारित रहेर लेखा परीक्षण गरिन्छ भन्ने जस्ता विषयहरू हुन्छन्। अनि बेरुजु चाहिँ अब तिनै तहमा बेरुजु के छ, त्यसको फर्छ्यौट होइन, सम्परीक्षण कसरी हुन्छ र त्यसलाई कम गर्न के गर्न सकिन्छ भन्ने विषय भयो होइन। अनि अन्तर्राष्ट्रिय मापदण्डहरू, यी विषय चाहिँ हुन्छन्। अब यो अर्को कानुनको विषय छ होइन, लेखा परीक्षण सम्बन्धी कानुन विषय हो। संविधानमा के छ, लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि ऐन, अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्धी कानुन होइन, अनि आयकर ऐन, मूल्यवृद्धिकरण र स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुन चाहिँ एकदमै हामीलाई विषयसँग सम्बन्धित विषय कानुनमा, यो कानुनभित्रको पनि विषयसँग सम्बन्धित मात्रै पढिन्छ। अब हामी कसरी चाहिँ अगाडि बढ्छौँ त भोलिबाट भन्दाखेरि यस्तो हुन्छ साथीहरू। अब डे 1, अब यो डे 2, यो चाहिँ डे तलमाथि पर्न सक्छ होइन। हामी करिब करिब 20 दिनमा चाहिँ हामी यो तपाईँको चाहिने यो तेस्रो पत्र लेखा र लेखा परीक्षणको तेस्रो पत्र सक्ने चाहिँ हाम्रो लक्ष्य हुन्छ। अब 20 दिन भनेको अब तपाईँले अब भोलिबाट केही दिन पढाउला, त्यसपछि फेरि तपाईँहरूले फर्स्ट पेपर पनि तयारी गर्नुपर्ने हुनसक्छ होइन। त्यो फर्स्ट पेपरको लागि चाहिँ केही समय ब्रेक गरेर अनि फेरि हामी कन्टिन्यू गर्छौँ। हामीसँग असारको पुरै महिना हुन्छ हामीसँग, त्यसपछि साउनको पहिलो हप्तासम्म भनेको सकिन्छ, रेगुलर पढेर सकिन्छ होइन भने यहाँहरूको पनि टाइम मिल्नु पऱ्यो, फेरि मेरो पनि त्यो अनुसारको टाइम म्यानेजमेन्ट गरेर 20 दिनमा चाहिँ हामीले यो चाहिँ कक्षा चाहिँ सम्पन्न गर्छौँ। अब बजेट अनुमान होइन, यसको खर्च लेखाङ्कन, अब खाता सूचीहरू, लेखा फारमहरू, खरिद व्यवस्थापन भन्ने विषयलाई म 2 दिन चाहिँ पढ्नुपर्ने हुन्छ होइन। जिन्सी व्यवस्थापनलाई पनि 2 दिन पढ्नुपर्ने हुन्छ, अनि सञ्चित कोष होइन, अनि राजस्वको चाहिँ धरौटीका यो 3 दिन पढ्नुपर्ने हुनसक्छ। अर्को लेखा परीक्षण प्रणालीलाई चाहिँ हामीले करिब 3 दिन पढ्नुपर्छ साथीहरू। यो लेखा परीक्षण अलिक महत्त्वपूर्ण, यो च्याप्टर सी चाहिँ 60 अङ्कको छ होइन, अब आधाभन्दा बढी छ। अब यो आदि जस्तो चाहिँ 20 दिनमा हाम्रो चाहिँ 8-9 दिन चाहिँ यसैमा चाहिँ लाग्छ हामीलाई, किनभने लेखा परीक्षण हामी 3 दिन पढ्छौँ अनि कानुन व्यवस्था संविधानको कुरा गरी पऱ्यो हामीले 1 दिन पढ्नुपर्ने हुन्छ। अनि आर्थिक कार्यविधि ऐन चाहिँ यो महत्त्वपूर्ण लेखापालहरूले चाहिँ ध्यान दिनुपर्ने र यिनीहरूको लागि चाहिँ आधार कानुन भनेकै आर्थिक कार्यविधि ऐन हो। अर्को आयकर ऐन र मूल्यवृद्धि कर ऐन, यो चाहिँ यसमा पनि सरसर्ती हेर्नुपर्ने हुन्छ। आयकर ऐन त एकदमै जटिल छ, अब यसलाई चाहिँ अलि बढी लामो समय लाग्छ भने मूल्यवृद्धि ऐन चाहिँ कर ऐन चाहिँ अलिक छोटो पनि छ। र स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुन व्यवस्था के छ भन्ने विषय चाहिँ हामी सरसर्ती यो 20वटा दिनमा यति चाहिँ भ्याउने प्रयास गर्छौँ होइन। अब यो अध्ययन र लेखनको चाहिँ अन्तर सम्बन्ध के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ जस्तो अब यो लेखाकै विषय हेर्नुभयो भने तीन तहको बजेट प्रणाली बिच चाहिँ कस्तो अन्तर सम्बन्ध छ भन्ने विषय चाहिँ तपाईँले हेर्नुभयो भने यो द्वितीय पत्रको 3.2.5 मा पनि छ यो होइन। अनि लेखा समूहको तृतीय पत्रको 1.1 6.1 मा पनि छ, अनि राजस्व समूहको 1.4 2.1 सँग पनि सम्बन्धित छ कि। त्यो भएर यो एउटै विषयले चाहिँ तपाईँको तिनतिर काम गर्छ भनेको मैले लेखालाई पढ्ने बजेट प्रणाली र राजस्वलाई पढ्ने बजेट प्रणाली फरक हो कि भनेर त्यसरी वरि भइरहनु परेन कि। त्यो भएर यसलाई चाहिँ इन्टरलिङ्केज गरेर कुन कुन विषय चाहिँ कभर गरेर पढ्न सकिन्छ भन्ने विषय हुनु पर्यो। अनि कुनै पत्रको तयारी गर्दा सोसँग सम्बन्धित विषय अन्य कुन कुन पत्रसँग मिल्छन् र कुन कुन च्याप्टरसँग मिल्छन् भनेर पनि लिङ्क गरेर चाहिँ पढ्नु पर्यो होइन। अनि अन्तर सम्बन्धका लागि चाहिँ कानुनका व्यवस्थाहरू होइन, हामीले अभ्यासमा के गरिरहेका छौँ भन्ने विषय चाहिँ यसरी चाहिँ हामी चाहिँ तयारी चाहिँ गर्छौँ होइन। जस्तो अन्तर सम्बन्ध देखाउनु पर्यो भने यसरी चित्रबाट देखाउन सकिन्छ। अब यही विषयलाई तपाईँले कपीमा चाहिँ व्याख्यात्मक शैलीमा लेख्न थाल्नुभयो भने यो लामो हुन्छ होइन, यसलाई चाहिँ धेरै टाइम लाग्ने हुन्छ। अब यसैलाई तपाईँले व्याख्यात्मक शैलीमा पनि के अरे चित्रबाट देखाउन सक्नुहुन्छ कि चित्रबाट देखाउँदा एकदमै आकर्षक पनि हुन्छ होइन। अनि भन्न खोजेको कुरा छोटकरीमा बुझाउन पनि सकिन्छ। त्यो भएर चित्रको प्रयोग चाहिँ यसरी गर्न सकिन्छ। चित्रले देखाउँदाखेरि चित्रले गलत अर्थ चाहिँ दिनु भएन फेरि होइन। अब सङ्घ प्रदेश स्थानीय तहको चाहिँ योजना अथवा बजेट प्रणाली बिच के कस्तो अन्तर सम्बन्ध हुन्छ भनेर क्वेसन सोध्यो भने तपाईँले माथि के लेख्नुहुन्छ, त्यस पछाडि चित्रबाट यसरी चाहिँ नि ट्याक्क चाहिँ नि पुष्टि गरिदिन सक्नुहुन्छ होइन। यहाँ अन्तर सम्बन्ध देखिन्छ नि त ट्याक्कै होइन। तिनवटा चाहिँ नि योजनाहरू छन्, सङ्घको, प्रदेशको र स्थानीयको। अब यो चाहिँ माथिबाट आउँदाखेरि योजना, कार्यक्रम र अनुदान माथिबाट तल गइरहेको हुन्छ, सङ्घबाट प्रदेश, प्रदेशबाट स्थानीय, सङ्घबाट सिधै स्थानीय। अब यी तिनैवटाले चाहिँ आवधिक योजना कार्यान्वयन गर्दै गर्दाखेरि यसको खर्च, यसबाट भएको उपलब्धि चाहिँ फेरि त्यो स्थानीय तहमा पनि हुन्छ, स्थानीयबाट प्रदेश हुन्छ, फेरि प्रदेशमा पनि हुन्छ, प्रदेशबाट सङ्घमा पनि हुन्छ। यो यसरी चाहिँ यो चक्र हुन्छ, यसको चाहिँ अन्तर सम्बन्ध यस्तो हुन्छ भनेर हामीले चित्रबाट यसलाई सहजै देखाउन चाहिँ सकिन्छ। अब सम्भावित प्रश्नहरूमा यो खण्ड एकबाट यो एउटा हेरौँ, यो राजस्व विकासको चाहिँ नि अन्तर सम्बन्ध भनौँ भने, अन्तर सम्बन्ध भनौँ भने यस्तो चाहिँ चित्र देखाउन सकिन्छ क्या साथीहरू। हेर्नुहोस् है, यो अन्तर सम्बन्धको चित्र तपाईँहरूले ख्याल गरेर राख्नु होला। तपाईँले जस्तो राजस्व बढ्दाखेरि, राजस्व बढिसकेपछि विकासका लागि चाहिँ नि स्रोतको के हुन्छ त पर्याप्तता हुन्छ भनेपछि विकास पनि बढ्न सक्छ भन्ने यो सकारात्मक अन्तर सम्बन्ध छ भन्यो भने यस्तो ठाडो खालको लाइन चित्र कोर्न सकिन्छ हामीले, बुझ्नुभयो नि। अब यही विषयलाई चाहिँ नकारात्मक अन्तर सम्बन्ध हुन्थ्यो भने फेरि यो चित्र कस्तो हुन्थ्यो तपाईँहरूलाई थाहा छ। यो चित्र यस्तो तलतिर ओह्रालोतिर आउँथ्यो, माथिबाट ओह्रालोतर्फ होइन। तपाईँको कम हुँदा बढी हुन्छ, जस्तो कुनै एक्स एक्सिसमा कम हुँदा why axis बढी हुन्छ भने त्यो नकारात्मक अन्तर सम्बन्धतिर गयो, अनि एक्स एक्सिस र वाइ एक्सिसमा समान रूपमा बढ्दै गएका छन् भने त्यो सकारात्मक अन्तर सम्बन्ध भयो होइन। यसरी चाहिँ नि अन्तर सम्बन्धलाई चाहिँ नि पुष्टि गर्न सकिन्छ। अब यो चित्र बनाउने क्रममा तपाईँले सकारात्मक अन्तर सम्बन्ध देखाउनु पर्ने थियो, तर तपाईँले नकारात्मक देखाइदिनु भयो भने फेरि त्यहाँ ब्लन्डर भइगयो होइन। त्यो चाहिँ चित्रले पुरै चाहिँ तपाईँको क्वेसन आन्सरलाई नै बिगार्छ। त्यो भएर कन्फर्म हुने, मैले त्यो भएर मैले के भनेको छु, दुईवटा कुरा, तिनवटा कुरा। एउटा कानुनसँग सम्बन्धित विषय जे हो त्यही लेख्न सकिन्छ र धारा र दफा स्पष्ट छ भने लेख्ने, नभए चाहिँ नि त्यसमा धेरै फोकस नगर्ने। अर्को तथ्याङ्क प्रयोग गर्दाखेरि चाहिँ नि एकदमै कन्फर्म हो भने तथ्याङ्क प्रयोग गर्ने, होइन भने नगर्ने। तेस्रो, चित्र बनाउँदाखेरि गलत अर्थ लाग्ने गर्नु कहिल्यै पनि भएन। तपाईँको कन्फर्म हुनुहुन्छ चित्रले भन्न खोजेको विषय क्वेसनले मागेको विषयसँग मिल्छ भने मात्रै चित्र बनाउने, होइन भने गलत चित्र बनाउनतर्फ नलाग्ने, त्यसले चाहिँ नि समस्या ल्याउँछ भन्ने विषय। यी तिनवटा विषय चाहिँ मुख्यतः लेखन सिपमा हुनुपर्ने विषय चाहिँ हो, यसलाई चाहिँ ध्यानमा राख्नु पर्यो। अब सम्भावित प्रश्नहरू के के हुन सक्छन् त भन्दाखेरि खण्ड एकबाट हेर्नुहोस् है, कबाट।
बजेट भनेको के हो, बजेट चक्रबारे लेख भनेर सोध्न सक्छ। अब यो 5 नम्बरमा पनि सोध्न मिल्छ यो क्वेसन, यो 10मा पनि सोध्न मिल्छ। 5मा सोध्यो भने तपाईँले 7 मिनट 5 मिनट लेख्नुहुन्छ, 10मा सोध्यो भने 15 मिनट लेख्नुहुन्छ। कुरो यति फरक यति हो होइन। अब 7 मिनटमा लेख्दा थोरै लेखे भयो, अब तपाईँको चाहिँ 15 मिनटमा लेख्दा यसलाई अलिकति इलाबोरेट गरेर स्पष्टसँग लेख्न पर्यो होइन। तपाईँको चाहिँ विषय प्रवेश, कन्टेन्ट, मेन कन्टेन्ट होइन, त्यसमा तथ्य तथ्याङ्क चित्र के के भर्न सकिन्छ भर्ने, त्यसपछि निष्कर्ष लेख्ने लास्टमा, त्यो फर्मेटमा रहेर लेख्नु पर्यो। अनि बजेटको स्वीकृति कसरी हुन्छ लेखी बजेट कानुनमा रहेका समस्या समेत लेख भनेर पनि सोध्न सक्छ होइन। अनि अब बजेट प्रणाली भनेको के हो भन्ने क्वेसन आउन सक्छ यसबाट। अनि बजेटलाई यथार्थपरक बनाउन के कुरामा चाहिँ ध्यान दिनु पर्ला, मौलिक उत्तर दिनुहोस् भनेर भन्न सक्छ होइन। तपाईँले आफूले घोकेको भन्दा पनि तपाईँले देखेको होइन, तपाईँले चाहिँ नि एउटा नागरिकको रूपमा चाहिँ नि बजेटलाई यथार्थपरक बनाउन के गर्न सकिन्छ भन्ने विषय चाहिँ तपाईँको मनमा के लाग्छ भन्ने कुरा लेख्नुभयो। अर्को सरकारी कार्यालयमा खर्च लेखाङ्कन सम्बन्धी नीति होइन, खर्च लेखाङ्कन कसरी गरिन्छ त भन्ने विषय चाहिँ लेख्नु पर्यो क्या होइन, त्यो भने के हो भनेर त्यहाँ लेख्नु पर्यो। अब खर्च लेखाङ्कन भनेको के हो, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर लेख्नु पर्यो। खर्च लेखाङ्कन भनेको यो हो भनिसकेपछि खर्च लेखाङ्कन कसरी गरिन्छ, उदाहरण भनेपछि खर्च लेखाङ्कन कसरी गरिन्छ भनेर देखाइदिनु पर्यो क्या होइन। जस्तो सरकारी कार्यालयमा खर्चको लेखाङ्कन गर्दाखेरि जहिले पनि खर्चको चाहिँ नगद प्रवाह बाह्य उसमा भएको हुनु पर्यो, अनि नगद चाहिँ बाहिर गइसकेको छ भने अनि त्यसलाई चाहिँ खर्चको लेखाङ्कनमा चाहिँ ल्याइन्छ। जस्तो तपाईँले फर्निचर खरिद गर्नुभएको थियो, फर्निचर खरिद गर्ने बेलामा कार्यालयबाट पैसा भुक्तानी हुन्छ, कसरी हुन्छ भन्दाखेरि डेबिट बजेट खर्च फर्निचर तथा फिक्चर्स भन्ने शीर्षक हुन्छ, क्रेडिट एकल खाता कोष हुन्छ होइन कोलिनिकाको, अथवा तपाईँले नगद दिनुहुन्छ। अब सरकारी कार्यालयमा त नगदको प्रयोग खासै हुँदैन, एकल खाता कोषबाटै हुन्छ। क्रेडिट एकल खाता कोष यति भनेको यो चाहिँ के हो त भन्दा उदाहरण हो, यो हामी सबै हेर्छौँ, कक्षामा हेर्छौँ, तपाईँ धेरै यसमा उ गर्नु परेन। अर्को सार्वजनिक क्षेत्र लेखामान भने के हो भनेर सोध्न सक्छ होइन। खाता सूची अनि एकल खाता कोष प्रणालीले कसरी खर्चलाई व्यवस्थित गर्न सहयोग पुर्याएको छ लेख्नुहोस् भन्न सक्छ। अनि गोस्सरा भाउचर भने के हो, गोस्सरा भाउचर भर्ने तरिका पनि भन्नुहोस्, लेख्नुहोस्, देखाउनुहोस् भन्न सक्छ। यी विषयहरू चाहिँ भयो। अर्को निम्न विषयमा छोटो टिप्पणी लेख भनेर पनि सोध्न सक्छ होइन। बैंक नगदी किताब भनेको के हो, यसको आवश्यकता किन पर्छ जस्ता विषय भयो। बजेट सिट भनेको के हो अथवा बजेट सिटको आवश्यकता महत्त्वबारे लेख होइन। आर्थिक विवरण भनेको के हो पनि भन्न सक्छ कहिलेकाहीँ, आर्थिक विवरणको आवश्यकता किन पर्छ अथवा आर्थिक विवरणको महत्त्व के हो भन्न सक्छ। अनि सरकारी निकायमा लेखा प्रमुखको काम के हो लेख्नु। तपाईँहरू भोलि तपाईँको चाहिँ जिल्ला स्तरको कार्यालयमा आउनुभयो भने तपाईँले चाहिँ लेखा प्रमुखको रूपमा काम गर्ने हो। लेखापाल भनेको त्यही त हो नि होइन। एउटा कार्यालय प्रमुख हुन्छ, त्यस पछाडि अनि अर्को लेखा प्रमुख हुन्छ। लेखा प्रमुखले के के काम गर्ने भन्ने विषय लेख्नु पर्यो। तपाईँहरू जिल्ला स्तरको कार्यालयमा आउनुभयो भने जहाँ लेखा अधिकृत छैन त्यहाँ चाहिँ लेखापालै लेखा प्रमुख हुन्छ होइन। त्यसको काम के हो भन्ने कुरा जानिराख्नु पर्यो। त्यसपछि आर्थिक अनुशासनमा लेखा प्रमुखको भूमिका लेख्नुहोस् होइन। आर्थिक अनुशासन कायम गर्ने विषयमा लेखा प्रमुखले कसरी चाहिँ नि भूमिका निर्वाह गर्न सक्छ भन्ने पनि क्वेसन सोध्न सक्छ होइन। अनि पेस्की दिँदा र तपाईँको चाहिँ नि फर्छेट गर्दाको लेखाङ्कन कसरी गरिन्छ उदाहरणसहित प्रश्न पार्नुहोस् भन्न सक्छ होइन। पेस्की भनेको के हो, पेस्कीको चाहिँ खर्च लेखाङ्कन कसरी गरिन्छ होइन। अनि पेस्की चाहिँ त वास्तविक खर्च होइन नि त। पेस्की भनेको त कुनै काम गर्नको लागि अग्रिम रूपमा कुनै व्यक्तिलाई अथवा संस्थालाई दिएको रकम चाहिँ पेस्की हुन्छ होइन। त्यो काम चाहिँ नि सम्पन्न भइसकेको हुँदैन। त्यो काम सम्पन्न गर्नको लागि लिएको उसले लिएको रकम पुरै खर्च पनि हुनसक्छ, केही बाँकी पनि हुनसक्छ, अथवा लिएको जति रकमले नपुग भएर फेरि थप पनि दिनुपर्ने हुन्छ। भनेको त्यसको लेखाङ्कन कसरी गरिन्छ भनेको विषय पनि जान्नु पर्यो होइन। अनि आर्थिक विवरणको प्रतिवेदनमा के के पर्छन्, कुनै प्रमुख 3 प्रतिवेदन फारमबारे लेख भनेर यसरी क्वेसन सोध्न सक्छ। सरकारी लेखा प्रणाली भनेको के हो, नगद र प्रोद्भावीमा आधारित लेखा प्रणाली बीच भिन्नता छुट्याउनुहोस् भन्न सक्छ। अनि पेस्की बाँकीको विवरण किन राख्नुपर्छ लेख होइन। पेस्की चाहिँ दिइन्छ, त्यसको विवरण चाहिँ छुट्टै किन राख्नु परेको हो त, सरकारी कार्यालयले किन पेस्कीको बाँकीको विवरण राख्नु पर्यो होइन, त्यसको के आवश्यकता महत्त्व के हो भनेर क्वेसन सोध्न सक्छ। अर्को बजेट अनुमान गर्दा ध्यान दिनुपर्ने विषयहरू बारे लेख्नुहोस् भन्न सक्छ। यस्ता विभिन्न किसिमका क्वेसनहरू चाहिँ आउन सक्छन्। ल यहाँहरूका केही छन् भने म एकचोटि सरसर्ती हेर्छु च्याटमा। 20 दिनमा कोर्स सकिएपछि हुन्छ, 20 दिनमा चाहिँ कोर्स सकियो भने अथवा तपाईँलाई 20को ठाउँमा 22-23 दिन पनि लाग्न सक्छ, त्यो ठुलो विषय होइन। सकेसम्म हामी 20 दिन जतिमा सकियो भने तपाईँले फेरि त्यसलाई एकचोटि रिपिट पनि गर्न सक्नुहुन्छ, आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। लेखाको फर्स्ट पेपरको सिलेबस त एउटै हो, फर्स्ट र सेकेन्ड एउटै नै हो, थर्ड पेपर मात्रै फरक हो होइन। अनि बागमतीको टपिक नि यसै यसमै पढाइ हुन्छ कि होइन? अब यो बागमतीको भन्दा पनि यो हामी चाहिँ सङ्घीय लेखापाल लेखाको र उसको मा चाहिँ नि फोकस गर्छौँ है। अनि लेखाको हजुरको एकल क्लास हो, लेखाको चाहिँ एकल क्लास हो साथी। अनि भोलिबाट हामी रेगुलर क्लास पढ्छौँ होइन। अनि सेकेन्ड पेपरको अरू क्लासहरू छन् होला, एकचोटि चैतन्यमा बुझ्नुहोस् है। त्यो हेरौँला। परिचय भन्नुभएको छ, परिचय चाहिँ मेरो नाम किरण सुवेदी हो होइन। म चाहिँ अहिले उपसचिव पदमा कार्यरत छु। अरू यो फीको स्ट्रक्चर होइन, अब अरू अरू पेपरहरूको विषयमा चाहिँ हाम्रो चैतन्यको सरले भन्नुहुन्छ। थर्ड पढाउन मिल्दैन सर भनेको सेक्सन थर्ड होइन, सबै हुन्छ। सेक्सन तेस्रो पत्रको सबै चाहिँ हामी चाहिँ यसमा चाहिँ क्लास फोकस गर्छौँ होइन, यही नै हो। अरू विषय चाहिँ अब भोलिबाट चाहिँ हामी रेगुलर क्लासमा जोइन हुन्छौँ। यसलाई चाहिँ अब तपाईँहरूको फर्स्ट पेपरको पनि तयारी गर्नुपर्ने छ होइन। तपाईँलाई मैले यसरी पढाएको तरिका के हुन्छ भने मैले अघि देखाएँ नि 20वटा चाहिँ नि टपिक, त्यो 20वटा टपिकमा पहिला एकदम डिटेल कोर्स हुन्छ होइन। त्यसपछि मैले लास्टमा तपाईँहरूलाई क्वेसन आन्सर क्वेसन दिन्छु, प्रत्येक दिनमा क्वेसन हुन्छ होइन, प्रत्येक टपिकको प्रत्येक दिन सम्भावित क्वेसनहरू हुन्छन्। अनि त्यो क्वेसन चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो क्या है। त्यसरी चाहिँ जान सकियो भने अनि बल्ल त्यो चाहिँ इफेक्टिभ हुन्छ। तपाईँले चाहिँ घर चाहिँ प्र्याक्टिस गर्नु भएन, क्वेसन मैले दिएको क्वेसन भन्यो भने त्यति ठिक हुँदैन। फर्स्ट पेपर त एउटै हो, फर्स्ट पेपरको सिलेबस एउटै नै हो है। अनि त्यसलाई चाहिँ लास्टमा फेरि हामी केही दिन क्वेसन आन्सरको फर्मेटमा पनि पढ्छौँ। त्यो क्वेसन आन्सरको फर्मेटमा धेरै टाइम लाग्दैन, त्यो भएर हामी डिटेल नै 20 दिनमा डिटेल कोर्स सक्ने गरेर हामी कोर्स डिजाइन गरेको छु है। त्यही अनुसार चाहिँ पढाउँला साथीहरू है त। त्यही गरौँ, अरू केही छैन भने अब आजलाई यति गरौँ, भोलिबाट हामी रेगुलर गरौँला है त। भोलि क्लास चाहिँ 6 बजे नै हुन्छ बेलुका, त्यही अनुसार गरौँला है। अरू केही छ? छैन भने आजलाई भोलि सुरुबाट चाहिँ तपाईँको चाहिँ नि क्लास हुन्छ सुरुबाट है। ल यति गरौँ, धन्यवाद। अडिटबाट पढे पनि हुन्छ, ठिक छ। अडिटबाटै पढ्ने भए त्यो खण्ड सीबाटै पढ्न पनि सकिन्छ, हुन्छ, केही समस्या भएन। ल धन्यवाद।
Thank you so much sir. हाम्रो भोलिबाट नियमित कक्षा हुन्छ। यसको फी चाहिँ लेखाको मात्र 2000 हुन्छ है, 2000 फी हुन्छ। तपाईँको इक्जाम नआउन्जेलसम्म पढ्न पाउनुहुन्छ र भौतिक उपस्थितिमा आएर तपाईँहरूले इक्जाम पनि दिन पाउनुहुन्छ। 2000मा हाम्रो यो लेखाको क्लास हुन्छ अनलाइनमा, 2000 फी है। ल 2000 फी, भौतिकमा आएर इक्जामहरू निःशुल्क, नोटहरू पाउनुहुन्छ, भिडियो रेकर्ड पाउनुहुन्छ। यही कुरा हो। यदि तपाईँहरू भोलिबाट नियमित कक्षा लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। म यहाँ हाम्रो नम्बर छोडिदिन्छु, 9851207200। ल यो नम्बरमा तपाईँहरूले भोलि बिहान 6 देखि बेलुका 6 बजीभित्र भर्ना गर्छ। ल डिस्काउन्ट हुँदैन है सर, यो 2000 एकदम न्यूनतम फी, डिस्काउन्ट हुँदैन। ल अहिले सेकेन्ड पेपर अलिक बिस्तारै हुन्छ अब। ल यो कुरा 2000 फी हुन्छ तपाईँहरूको। भौतिकमा आएर इक्जाम दिन पाउनुहुन्छ, रेकर्ड भिडियो आउँछ र नोटहरू आउँछ है। ल